नगरपालिकाको केन्द्र सदरमुकामको वडा नम्बर 11 र 12 मा पर्छ, तर तिनै वडासँग सिमाना जोडिएका अन्य वडाहरू समेत विद्युत विस्तारबाट टाढा भएका हुन्। साबिकको ज्यामिरे गाविस अहिलेको वडा नम्बर 9, 10 र 8 मा विद्युत सेवा पुग्न सकेको छैन। वडा नम्बर 1, 2 र 3 का केही घरधुरीमा विद्युत विस्तार भए पनि अन्य क्षेत्रमा लैजाने काम अलपत्र परेको हो। अहिले वडा नम्बर 4 र 5 तथा सदरमुकाममा रहेका वडा नम्बर 11 र 12 मात्रै विद्युत सेवाको पहुँचमा छन्, तर नगरपालिकाका 8वटा वडा अझै पनि अन्धकारमा छन्।
बत्ती आइदिए हुन्थ्यो भन्ने लागिरहन्छ। आउँछ आउँछ चाहिँ भनेछ, भरे धेरै भयो आउँछ भनेको, अहिलेसम्म छैन। अब के गर्छ अब।
साबिकका गाविस नगरपालिकामा गाभिए पनि ग्रामीण विद्युतीकरणको काम अलपत्र रहँदा नागरिकमा असन्तुष्टि चुनिँदै गएको हो। विद्युत प्राधिकरणले 3 वर्ष पहिले 18 लाख बजेट विनियोजन गरे पनि प्राधिकरणले आफूखुसी काम गरेका कारण विद्युत विस्तार अलपत्र परेको वडा अध्यक्ष दानबहादुर बानियाको भनाइ छ।
बजेट चाहिँ यो ज्यामिरे र खोद्नुपा गरेर 18 लाख छुट्टिएको छ भन्ने सुने हो। त्यसको चाहिँ यो निर्वाचन हुनुभन्दा अगाडि नै उहाँहरूले केही काम सक्नुभयो। त्यसमा अहिलेसम्म हामीलाई केही अनौपचारिक रूपमा हामीले हिसाब माग्दैन, उहाँहरूले दिनुभएको छैन। र हामीले विद्युतको प्रमुखलाई नगरपालिकामा 12 जना वडा सदस्यहरू र पालिकाका सदस्यहरूसँग राखेर एकपल्ट छलफल गरौँ, नगरपालिका चाहिँ पुरा उज्यालो बनाउँ भन्ने हामी लक्ष्य गयौँ।
यता सिद्धिचरण नगरपालिकाले नगर क्षेत्रमा 5 वर्षभित्र सबै घरधुरीमा विद्युत पुर्याउने लक्ष्य लिएको छ।
4 वर्ष बाँकी रहेको अवस्थामा त्योभित्र हामीले फड्को मार्नुपर्ने अनिवार्यता छ विद्युतको क्षेत्रमा। र यति हुँदाहुँदै त्यो फड्को मार्नको लागि साधन र स्रोतको आवश्यकता पर्दछ। हामीसँग आन्तरिक स्रोत अलि न्यून छ र जति हामीसँग प्राप्त स्रोत छ त्यसलाई जनताको चाहना अनुरूप, जनताको आवश्यकता अनुरूप विद्युतीकरणको लागि हाम्रो प्रयास र पहल हुनेछ।
नगर क्षेत्रमा विद्युत विस्तारको काम अलपत्र रहेको विषयमा नेपाल विद्युत प्राधिकरण रुम्जाटार वितरण केन्द्रले भने अनभिज्ञता प्रकट गरेको छ।